आदिकवि भानुभक्तको एक पात्र घाँसीले नाम क्यै रहोस् भनी कुवा खनाए। अहिले नेम र फेमको लागि कुवा खनाउनु पर्दैन, चौतारा बनाउनु पर्दैन, पाटीपौवा बनाउनु पर्दैन, बस केही फरक गरे पुग्छ। समाजमा अरुले जे गर्दछ त्यसलाई फरक ढंगले गरे हुन्छ। बाँच्ने शैली फरक अपनाए हुन्छ, रमाउने तरिका फरक भए हुन्छ। यति भएपछि अहिले रातारात भाइरल हुन सकिन्छ। कोही रहरले भाइरल भएका छन्, कोही कहरले भाइरल भएका छन्, कोही ख्याल ख्यालमै भाइरल भएका छन्, कोही बलबुतोले भाइरल भएका छन्, केही अरूको कारणले भाइरल बनेका छन्, केही आफ्नै मर्जीले। जमाना भाइरलको जो छ। आज हामी युट्युबमा भाइरल भएका तिनै व्यक्तिहरूको चर्चा गर्दैछौँ जो 2075 सालमा भाइरल बने। यो वर्ष को को के कारणले भाइरल भए? भाइरल भएका मध्ये केहीले नेम र फेम कमाए, कोहीले सहयोग पाए, कतिपयको जीवनमा नसोचेको नै परिवर्तन आयो। आखिरमा उनीहरूको लागि यो वर्ष शुभ रह्यो।
1. भीमबहादुर विश्वकर्मा। युट्युबमा एकदमै भाइरल भएका 50 वर्षीय भीमबहादुर विश्वकर्माको जीवनमा एकाएक परिवर्तन आयो। अविवाहित भीमबहादुरले मागेर जम्मा भएको पैसाले बुबा र आमालाई पनि पाल्दै आएका थिए। उनको घरबाट करिब 2 घण्टा हिँडेपछि देवघाट पुगिन्छ। उनी दैनिक हिँडेर देवघाट जान्छन् र देवघाटको पुलमुनि माग्न बस्छन्। फेरि बेलुका पैसा जम्मा गरेर घर फर्किन्छन्। उचाइको हिसाबले पनि उनी निकै होचा छन्। उनी देवघाट पुलको छेउमा बसेर माग्न बस्दा थोरै पैसा हुन्थ्यो, कसैले उनलाई चिन्दैनथे, तर अहिले उनलाई सबैले चिन्छन्। अहिले उनलाई भेट्न आउने र सहयोग गर्नेको संख्या ह्वात्तै बढेको छ।
अनि एक दिनमा चाहिँ कति कमाउनुहुन्छ अरू बेला?
200-300।
200-300 कमाउनुहुन्छ। अनि त्यतिले पुग्छ त?
नपुगी क्या नि त।
अनि खानालाई पुगेन भने के गर्ने नि?
के नि के नि?
केही नगर्ने। अनि यो माग्न थाल्नुभएको कति भयो नि तपाईँले?
भयो 20-22 वर्ष।
20-22 वर्ष भइसक्यो।
2. बखत बिष्ट। विभिन्न अनलाइन टेलिभिजनमा बखत बिष्ट र प्रतिमा चौधरीको जोडी भाइरल भएको थियो। श्रीमतीभन्दा आधा कद होचा बखतको चर्चा युट्युबमा धेरै भयो। यिनै अचम्मको जोडीले अन्तर्जातीय विवाह गरेका हुन्। बखत र प्रतिमाको प्रेम विवाह भएको हो। कैलालीको टिकापुर घर भएका यो जोडी यति बेला आफ्नो घर त्यागेर काठमाडौँ आएर सङ्घर्ष गरिरहेका छन्। यो जोडीको परिवारले उनीहरूको सम्बन्ध विच्छेद पनि गराइदियो, तर पनि उनीहरूको प्रेममा कुनै कमी आएन। उनीहरू फेरि एक भए। इच्छा आकाङ्क्षालाई दृढ गर्न सक्दा सबै कुरा सम्भव छ भन्ने कुरालाई यथार्थमा बदलेका बखत अहिले आफ्नी श्रीमतीसँग रमाएर बसिरहेका छन्।
बन्न सक्छु कि भन्दा अब कसैले फिल्म हेर्दा होइन, अब कोही बच्चाहरूको फिल्म हेर्दा होइन, म पनि यस्तो भइदिएको भए, यस्तो हुन पाएको भए भन्ने जस्तो लाग्थ्यो होइन। अनि अब बच्चाहरूलाई देख्दा कति राम्रो एक्टिङ गरेको छ, यस्तै म पनि बन्न पाइदिएँ, मैले पनि यसरी गर्न पाइदिएँ कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो होइन। तर बन्न सक्छु कि भन्ने पनि मलाई लाग्थ्यो। यदि कुनै अवसर आएको भए म गर्थेँ होला, गरेर देखाउँथेँ होला भन्ने जस्तो लाग्थ्यो।
3. कृष्ण वली। केही महिना अघि विभिन्न युट्युब च्यानलहरूमा एउटा जोडीको भिडियो भाइरल भयो। रुकुमका कृष्ण वली र रूपाको जोडी भाइरल भएको थियो। कृष्णलाई करेन्ट लाग्यो। बिहे गरेको एक वर्ष बितेको भोलिपल्ट नै उनले दुवै हात र एक खुट्टा गुमाए। हात र खुट्टा गुमाए पनि उनले श्रीमतीको साथ भने गुमाएनन्। उनकी श्रीमती रूपा हर समय उनको साथमा रहिन्। अन्तर्जातीय विवाह गरेका उनीहरूको यसपछिका दिनहरू निकै कष्टकर बितिरहेको थियो। यसरी नवदाम्पत्यमै ठेस लागेपछि पनि उनीहरूको माया रोकिएन, बरु झन प्रगाढ भइदियो। अशक्त भइसकेका कृष्णको जीवनमा खुसी फर्काउनका लागि रूपाले आफूलाई पूर्ण रूपमा समर्पण गरिन्।
उनको यही समर्पण र त्यागलाई कसैले युट्युबमा राखिदियो। उनीहरूको यो प्रेम कथा विश्वभरका नेपालीले क्षणभरमै थाहा पाए। उनलाई देश विदेशबाट सहयोग गर्ने हातहरू एकसाथ जुटे। विश्वभरका नेपालीले उनको जीवनमा खुसी फर्काउन चाहे। त्यही हार्दिकताले कृष्णप्रति विश्वभरबाट माया बर्सियो। उनीहरूको यस्तो प्रेम अहिलेको हाम्रो समाजमा अनुकरणीय बन्न सक्छ।
सहयोग गरिदिनु भयो। त्यसको लागि उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
4. अशोक दर्जी। झापा दमकका बालगायक अशोक दर्जी वर्ष 2075 भरि नै चर्चामा रहे। सानो उमेरमा नै गायनमा अद्भुत क्षमता भएका कारण उनले छोटो समयमा नै धेरै चर्चा बटुलेका हुन्। निम्नवर्गीय परिवारमा जन्मेका अशोक होटल बाटोमा दिनभर गीत गाएर जम्मा भएको थोरै रकमले परिवारको आवश्यकता धान्थे। उनको दैनिकी यसरी नै गीत गाएर बितिरहेको बेला युट्युबमा उनको गीत र उसँग गरिएको कुराकानी सार्वजनिक भएपछि एकाएक भाइरल बनेका थिए। उनलाई अहिले बेथेल एजुकेसन एकाडेमीले 10 कक्षासम्म निशुल्क पढ्ने र बस्ने व्यवस्था मिलाइदिएको छ। विभिन्न सङ्घ संस्थाको पहलमा उनलाई बस्ने घर बनाइदिएका छन्। उनको चौरीको चाम्रो छुर्पी मन बिनाको धन ठुलो बोलको गीत निकै हिट भएको थियो।
सबैलाई नमस्ते। हजुरहरूको माया साथ पाइरहेको छु, एकदम खुसी लागिरहेको छ। डेली हजुरहरूको माया साथ पाइराखौँ। आफ्नै एप्पल इन्टरनेसनल स्कुलको प्रोग्राममा आउँदाखेरि एकदम खुसी लागिरहेको छ।
5. खसिनी दिदी। दशैंको चर्चित खसी काण्डबाट आशिका तामाङ भाइरल भएकी थिइन्। उनले दशैंमा खसी खसिनी नखानु, खाए पनि आफन्त परिवार नभएको खानु भन्दै रुँदै भिडियो अपलोड गरेकी थिइन्। उक्त भिडियो रातारात भाइरल बन्यो। यतिसम्म कि उनको नाम नै खसिनी दिदी रह्यो। उनको भिडियोलाई कतिले सकारात्मक त कतिले नकारात्मक भन्दै टिप्पणी गरे। उनी निर्माता तथा अभिनेत्री पनि हुन्। उनले अभिनय गरेको फिल्म सुश्री हो।
6. झरना गुरुङ। अरूभन्दा छुट्टै केटी बन्ने रहरले उनले आफूलाई समाजमा भिन्न रूपमा उतारिन्। उनी हुन् झरना गुरुङ। उनी ट्याटु र शरीर छेड्नमा शौखिन कलाकार हुन्। उनले शरीरमा 60% भन्दा बढी ट्याटु खोपाएकी छिन्। उनले शरीरको विभिन्न भागहरूमा डरलाग्दो तरिकाले छेडेकी छिन्। समाजबाट नकारात्मक प्रतिक्रिया आए पनि उनलाई केही असर परेको छैन। सबैले आफूले चाहेको जिन्दगी जिउन पाउनुपर्छ भन्ने लाग्छ। उनको यो ट्याटु खोपाउने रहरमा परिवारको पनि सहमति छ। झरना 23 वर्षकी भइन्। उनको घर काठमाडौँको धापासी हो।
7. रमेश प्रसाई। सामाजिक सञ्जालहरूमा रमेश प्रसाई निकै भाइरल बने। शारीरिक रूपमा पूर्ण रूपमा साथ नपाएका भए पनि उनी सामाजिक र राष्ट्रिय मुद्दामा आफ्ना विचारहरू राखेर चर्चित भए। उनमा भएको धारावाहिक प्रवचन गर्न सक्ने कलाले सबैलाई आकर्षित गर्दै आएको छ। मेहनत, सङ्घर्ष र अद्भुत क्षमता भएर नै उनको स्पिच सुन्न मरिहत्ते गर्छन् दर्शक श्रोता। उनी AP1बाट प्रसारित पब्लिक स्पिकरका विजेता पनि बने। फाइनलमा अन्य 5 प्रतिस्पर्धीलाई पछि पार्दै उनी विजेता बनेका थिए।
8. अर्जुन छेत्री। सामाजिक सञ्जालमा भाइरल बनेका अर्जुन छेत्री युवा ज्योतिष हुन्। पछिल्लो समय उनी अनुहार हेरेर भविष्यवाणी गरेपछि एकाएक चर्चामा आएका थिए। उनले रवि र निकिताको कुनै पनि हालतमा विवाह हुँदैन भनेर ठोक्वा गरेका थिए। तर उनको भिडियो युट्युबमा ट्रेन्डिङमा नै रहेको बेला उनीहरूले कोर्ट म्यारिज गरे। उनले गरेको भविष्यवाणी एकपछि अर्को फेल हुँदै गएपछि उनको सामाजिक सञ्जालहरूमा चर्को विरोध भएको थियो।
आफूलाई ज्योतिष हुँ भन्दै आएका उनी निकै विवादित बनेपछि पत्रकार सम्मेलन गरेर माफी मागेका थिए। आफू ज्योतिष पनि नभएको, धेरैजस्तो विषयमा शास्त्रको मान मर्यादा उल्लङ्घन भएकोले यस्तो घटना अब नदोहोर्याउने प्रतिबद्धता समेत उनले गरेका थिए।
9. समीक्षा अधिकारी। पोखरा घर भएकी समीक्षा अधिकारी सुमधुर स्वरको कारण भाइरल भएकी छिन्। फिल्म नाइ नभन्नुला 5 को कहाँ आउँछ र हुर्केर बोलको चर्चित गीतमा उनले स्वर दिएकी छिन्। उनले यो गीत युट्युबमा भाइरल हुनुभन्दा अघि नै गाएकी हुन्। उनको आवाजलाई सबैले रुचाएका छन्। उमेरले पनि कलिलो उनी भविष्यमा महान कलाकार बन्ने उद्देश्य बोकेर आफ्नो प्रतिभालाई प्रस्तुत गर्न थालेकी हुन्।
10. टिकटकमा भाइरल भएका। सामाजिक सञ्जालमा यतिबेला टिकटकको ठुलै चर्चा हुने गर्छ। यो एक एप्स हो जसमा आफूभित्र भएको राम्रो कला र अभिनय देखाउन सकिन्छ। यो एप्सको प्रयोग गर्नेमा बच्चादेखि बुढाबुढीसम्म पर्छन्। अभिनेता अभिनेत्रीहरू समेत टिकटकमा सक्रिय छन्। तिनै प्रयोगकर्ता मध्येकी एक हुन् रेशमा घिमिरे। उनलाई टिकटक क्विन भनेर समेत चिनिन्छ। पेसाले उनी नर्स हुन्, तर उनको क्रेज कुनै सेलिब्रेटीको भन्दा कम छैन। कतै हिँड्दा उनीसँग सेल्फी खिच्नेको भिड लाग्छ। त्यस्तै टिकटकमा भाइरल भएका अर्का हुन् जुम्ल्याहा दिदीबहिनी प्रिज्मा र प्रिन्सा खतिवडा। उनीहरूको भिडियोलाई करोडौँले हेर्ने गरेका छन्। उनीहरूले एउटै हाउभाउको भिडियो बनाउँछन्। उनीहरूका फ्यानहरू नेपालमा मात्र नभएर विश्वमाझ नै छन्।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.